हिमालले फेरि एउटा कथा लेखेको छ, तर यो कथा विजयको होइन, बलिदानको हो। संसारलाई असम्भव भन्ने शब्द केवल एउटा भ्रम हो भनेर प्रमाणित गर्ने साहसको प्रतीक निर्मल पूर्जा अर्थात् निम्स दाई अब हामी बीच छैनन्। उनले विश्वका सबैभन्दा अग्ला हिमालहरू जिते, करोडौँ मानिसको मन जिते र नेपाली पर्वतारोहणको पहिचानलाई नयाँ उचाइमा पुर्याए। तर उनको अन्तिम यात्रा आफै हिमालको काखमै टुङ्गियो। आखिर किन निम्स दाई केवल एक सफल आरोही होइन, एउटा युग, एउटा विचार र एउटा प्रेरणा बने? उनले नेपालीको आत्मविश्वासलाई कसरी संसारभर स्थापित गरे? आज हामी यिनै प्रश्नहरूको उत्तर खोज्नेछौँ र निम्स दाईको असाधारण जीवन, सङ्घर्ष, योगदान र विरासतबारे विस्तृत चर्चा गर्नेछौँ। हिमालले मानिसलाई दुई प्रकारका कथा दिन्छ। एउटा कथा हुन्छ विजयको, जहाँ आरोहीले शिखरमा पुगेर संसारलाई आफ्नो सफलता सुनाउँछ। अर्को कथा हुन्छ बलिदानको, जहाँ हिमालले आफ्नै काखमा एउटा साहसी आत्मालाई सधैँका लागि अमर बनाइदिन्छ। यसपटक हिमालले लेखेको कथा विजयको होइन, बलिदानको हो र त्यो कथाको केन्द्रमा छन् विश्व पर्वतारोहण जगतका अद्वितीय पात्र निर्मल पूर्जा अर्थात् हामी सबैका प्रिय निम्स दाई। हिमाल आरोहणका कथाहरू प्राय शिखर चुमेर फर्किएका आरोहीहरूका सफलता र खुसीका क्षणमा पुगेर टुङ्गिन्छन्। तर केही यस्ता आरोहीहरू हुन्छन् जसको वास्तविक उचाइ उनीहरूले चुमेको चुचुरोले मात्र मापन गर्न सक्दैन। उनीहरूको उचाइ त जीवनमा सामना गरेका कठिन चुनौती, अदम्य साहस र अरूका लागि गरेको त्यागले नापिन्छ। विश्व पर्वतारोहणको इतिहासमा निम्स दाई एउटा त्यस्तै अमर नाम हो। उनले संसारका अग्ला हिमालहरू चढेर कीर्तिमान मात्र बनाएन, सिङ्गो संसारले नेपाली पर्वतारोही र शेर्पाहरूलाई हेर्ने पुरानो दृष्टिकोण नै अमूल्य रूपमा बदलिदिए। पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खलामा अवस्थित विश्वको 12औं अग्लो हिमाल ब्रोड पिकमा आएको हिमपहिरोले निम्स दाईलाई हामीबाट खोस्नु केवल एउटा व्यक्तिको निधन मात्र होइन, यो एउटा युगको अन्त्य हो। एउटा यस्तो युग जसले संसारलाई बारम्बार सम्झायो, असम्भव भन्ने शब्द केवल डरको अर्को नाम हो। नेपालले एउटा वीर छोरा गुमाएको छ। विश्व पर्वतारोहणले आफ्नो सबैभन्दा साहसी अनुहार गुमाएको छ र लाखौं युवाले आफ्नो प्रेरणाको स्रोत गुमाएका छन्। तर सबैभन्दा ठुलो क्षति त त्यो सपना हराउनु हो जसले नेपालीलाई केवल हिमाल चढ्ने मात्र होइन, हिमालको नेतृत्व गर्ने आत्मविश्वास दिएको थियो। निर्मल पूर्जाको जीवन कुनै सुविधा, विशेष अवसर वा सम्पन्न परिवेशबाट सुरु भएको थिएन। गाउँको सामान्य र उकाली ओह्राली जीवनबाट सुरु भएको उनको यात्राले पछि गोर्खा सैनिकको बाटो समात्यो। उनी सन् 2003मा बेलायती सैनिकका रूपमा भर्ती भए, तर निम्स दाई साधारण सैनिक मात्र भएर बस्ने मान्छे कहाँ थिए र? अझ कडा मेहनत र कठिन छनौट प्रक्रिया पार गर्दै उनी बेलायतको अति प्रतिष्ठित स्पेसल बोट सर्भिसमा प्रवेश गर्ने पहिलो गोर्खा सैनिक बने। सैन्य जीवनले उनलाई कडा अनुशासन, जोखिमसँग खेल्ने कला, नेतृत्व लिने क्षमता र असम्भवलाई कसरी सम्भव बनाउने भन्ने विश्वास दिलाए। तर उनको जीवनको वास्तविक मोड भने हिमाल नै बन्यो। सन् 2012मा सगरमाथा आधार शिविरसम्मको पहिलो यात्राले उनको सोच्ने तरिका नै बदलिदियो। जब उनले पहिलोपटक सगरमाथा आधार शिविरको यात्रा गरे, धेरैका लागि त्यो एउटा सामान्य ट्रेक मात्र थियो। उनका लागि भने त्यो जीवन बदल्ने क्षण बन्यो। त्यहीबाट उनले हिमाललाई केवल प्राकृतिक सौन्दर्यका रूपमा होइन, आफ्नै सीमालाई चुनौती दिने पाठशालाका रूपमा हेर्न थाले। त्यसपछि उनले पर्वतारोहणलाई केवल पेसा वा सोख मात्र बनाएन, बरु आफ्नो जीवनको मूल उद्देश्य नै बनाए। अन्ततः सन् 2018मा उनले 17 वर्ष लामो बेलायती सैनिकको पेन्सन र जागिरबाट राजीनामा दिए। त्यसपछि उनले जुन यात्रा सुरु गरे त्यसले विश्व पर्वतारोहणको इतिहास नै फेरिदियो। सन् 2019मा उनले घोषणा गरेको प्रोजेक्ट पोसिबल धेरैलाई पागलपन जस्तै लागेको थियो। त्यो अभियानको लक्ष्य थियो संसारका 14वटा 8000 मिटरभन्दा अग्ला हिमालहरू मात्र 7 महिनाभित्र आरोहण गर्ने। त्यसबेला यो लक्ष्य सुनेर विश्वका ठूला र अनुभवी पर्वतारोहीहरूले समेत यो त मर्न जाने खेल हो, सम्भव छैन भनेर प्रतिक्रिया दिएका थिए। तर निम्स दाईले संसारलाई जवाफ शब्दले होइन, कामले दिए। अभियानका लागि स्पोन्सर खोज्दा ठूला कम्पनीहरू समेत डराएर पछि हटे। आर्थिक अभाव यतिसम्म भयो कि उनले खर्च जुटाउन बेलायतमा रहेको आफ्नै घर धितो राखे। यी सबै प्रसङ्ग उनले आफ्नो आत्मकथा बियोन्ड पोसिबलमा पनि लेखेका छन्।
निम्स दाईका लागि असम्भव भन्ने शब्द नै ठूलो प्रेरणाको स्रोत बन्यो। मान्छेहरूले जति नसकिने कुरा गर्थे, उनलाई त्यति नै गरेर देखाउने जोस आउँथ्यो। अन्तत उनले 6 महिना 6 दिनमै 8000 मिटरभन्दा अग्ला सबै हिमाल आरोहण गरेर इतिहास मात्र रचेनन्, मानव क्षमता र सम्भावनाको नयाँ परिभाषा नै लेखिदिए। तर निम्स दाईको सबैभन्दा ठूलो उपलब्धि त्यो कीर्तिमान मात्र थिएन। उनको सबैभन्दा ठूलो योगदान नेपालीको पहिचान बदल्नु थियो। दशकौंसम्म विदेशी आरोहीहरू नायक बन्थे, नेपाली शेर्पा र सहयोगीहरू भने कथा लेखिने बेलासम्म हराइसक्थे। संसारले सफलता विदेशीको देख्थ्यो, श्रम नेपालीको बिर्सिन्थ्यो। निम्स दाईले यही मानसिकता भत्काए। उनले संसारलाई स्पष्ट सन्देश दिए, नेपाली केवल भारी बोक्ने मानिस होइनन्, उनीहरू नेतृत्व गर्न सक्छन्, निर्णय गर्न सक्छन् र इतिहास बनाउन सक्छन्। सन् 2021मा केटु हिमालको पहिलो हिउँदे आरोहण त्यसको सबैभन्दा सुन्दर उदाहरण बन्यो। अन्तिम केही मिटर बाँकी हुँदा प्रत्येक आरोही एक्लै अघि बढेर व्यक्तिगत कीर्तिमान बनाउन सक्थे, तर निम्स दाईले सबैलाई रोके। सबै नेपाली एकै ठाउँमा जम्मा भए, राष्ट्रिय गान गाए अनि एकैसाथ शिखरमा पाइला राखे। त्यो क्षण केवल एउटा आरोहण थिएन, त्यो नेपाली आत्मसम्मानको घोषणा थियो। निम्स दाईले संसारलाई जित्नु अघि आफ्ना साथीहरूलाई जित्न सिकाए। उनले प्रतिस्पर्धाभन्दा सहकार्य ठूलो हुन्छ भन्ने देखाए। उनको अर्को महान पहिचान मानवता थियो। सगरमाथाको डेथ जोनमा अलपत्र परेका आरोहीको उद्धार होस् वा अन्नपूर्ण र कञ्चनजङ्घामा आफ्नै अक्सिजन दिएर अरूको जीवन बचाउने निर्णय किन नै नहोस्, निम्स दाईका लागि कीर्तिमानभन्दा मानिसको जीवन ठूलो थियो। इतिहासले उनका धेरै कीर्तिमान सम्झिनेछ, तर उद्धार गरिएका ती मानिसका परिवारका लागि उनी जीवनदाता थिए। यही कारणले उनी केवल सफल पर्वतारोही मात्र भएनन्, असल मानिस पनि बने। निम्स दाईले खिचेको सगरमाथाको ट्राफिक जामको तस्बिर सन् 2019मा संसारभर भाइरल बनेको थियो। धेरैका लागि त्यो भिडको दृश्य मात्र थियो, तर निम्सका लागि त्यो हिमाल व्यवस्थापन, जोखिम र बढ्दो व्यावसायिक आरोहणबारे विश्वव्यापी बहस सुरु गराउने एउटा ऐतिहासिक दस्तावेज बन्यो। एउटा तस्बिरले विश्वव्यापी बहस सुरु गराउन सक्ने क्षमता सबैसँग हुँदैन, जुन निम्स दाईसँग थियो। उनको जीवन विवादरहित भने थिएन। उनीमाथि विभिन्न समयमा अनेक आरोप लागे, कतिपय विषयमा आलोचना भयो र कतिपय घटनाले प्रश्न पनि उठाए। तर एउटा तथ्य भने कसैले अस्वीकार गर्न सकेन। विश्व पर्वतारोहणमा नेपालीको सम्मान बढाउन उनले खेलेको भूमिका असाधारण थियो। महान मानिसहरू पूर्ण हुँदैनन्, उनीहरूका कमजोरी पनि हुन्छन्, तर इतिहासले अन्ततः उनीहरूको योगदानको उचाइ नाप्छ, विवादको गहिराई होइन। निम्स दाईको अर्को सपना कीर्तिमानभन्दा ठूलो थियो। उनी हिमाली समुदायको जीवन बदल्न चाहन्थे। भरियाका दुःख उनले आफ्नै आँखाले देखेका थिए। त्यसैले लोबुचेमा 100 भन्दा बढी भरिया बस्न सक्ने पोर्टर हाउस निर्माण गराए। करोडौँ रुपियाँ खर्च गरेर बनाइएको त्यो भवन कुनै व्यापारिक परियोजना थिएन, त्यो हिमाल चढाउने मानिसप्रतिको सम्मान थियो। निम्स दाई फाउन्डेसन मार्फत शिक्षा, वातावरण संरक्षण, विपद व्यवस्थापन र हिमाली समुदायका लागि उनले थालेका अभियानहरूले देखाउँछन्, उनको सपना केवल आफ्नै उचाइ बढाउने थिएन, अरूलाई पनि माथि उठाउने थियो। आज उनको अनुपस्थितिमा एउटा प्रश्न हामी सबैका सामु उभिएको छ, अब उनका सपनाहरूको जिम्मा कसले लिने? नेपालसँग संसारका सर्वोच्च हिमाल छन्, तर विश्वस्तरीय व्यवस्थापन, अनुसन्धान, उद्धार प्रणाली, हिमाली श्रमिकको सम्मान र आधुनिक पर्वतीय पर्यटन निर्माणमा हामी अझै धेरै पछाडि छौँ। निम्स दाईले जीवनभर यही परिवर्तन चाहेका थिए। उनले पटक पटक भनेका थिए, नेपालसँग संसारलाई दिने धेरै कुरा छन्, तर हामी आफै आफ्ना सम्भावनालाई सीमित बनाइरहेका छौँ। उनको सपना श्रद्धाञ्जलीका भाषणले मात्र पुरा हुँदैन, त्यो सपना नीतिमा रूपान्तरण हुनुपर्छ। हिमाली पर्यटनको सुधारमा देखिनुपर्छ, नेपाली पर्वतारोहीको सम्मानमा देखिनुपर्छ, भरियाको सुरक्षामा देखिनुपर्छ र उद्धार प्रणालीको आधुनिकीकरणमा देखिनुपर्छ। तब मात्र हामी भन्न सक्नेछौँ, हामीले निम्स दाईलाई सच्चा अर्थमा सम्झेका छौँ। आज उनका परिवार रोइरहेका छन्, साथीहरू स्तब्ध छन् र लाखौँको आँखा रसाएका छन्। तर यो आँसु केवल शोकको मात्र होइन, गौरवको पनि हो, किनकि एउटा नेपालीले संसारलाई देखाइदिए, ठुलो सपना देख्न देश ठुलो हुनु पर्दैन, ठुलो हुनुपर्छ त केवल साहस। हिउँ पहिरोले निम्स दाईको शरीर पुर्यो होला, तर उनले बोकेको विचार कुनै हिम पहिरोले पुर्न सक्दैन। उनको प्रेरणा कुनै शिखरभन्दा सानो छैन र उनले सिकाएको आत्मविश्वास कुनै मौसमसँग हार्दैन। भोलि फेरि कुनै नेपाली युवा नयाँ शिखरतर्फ उक्लिनेछ, कुनै भरियाले आफ्ना सपनालाई सानो मान्ने छैन र कुनै नेपालीले म सक्दिनँ भन्नु अघि निम्स दाईलाई सम्झिनेछ। अनि संसारले फेरि बुझ्नेछ, नेपाल केवल हिमालको देश मात्र होइन, असम्भवलाई सम्भव बनाउने साहसीहरूको देश पनि हो। निम्स दाईले संसारका अग्ला हिमाल जिते, तर त्योभन्दा ठुलो कुरा करोडौँको मन जिते। उनले एउटा सिङ्गो पुस्तालाई सीमाभन्दा माथि सोच्न सिकाए।
आज निम्स दाई हामीबीच सम्झनामा मात्रै छन्, तर हरेक पटक कुनै नेपालीले आत्मविश्वासका साथ नयाँ उचाइतर्फ पाइला चाल्नेछ, हरेक पटक हिमालले साहसको कथा सुनाउनेछ र हरेक पटक संसारले नेपाली पर्वतारोहीलाई सम्मानका साथ सम्झिनेछ। अलविदा निम्स दाई।